अहिले देश बाढी पहिरोले थला परेको छ। बाढी पहिरोमा परी 129 जनाले ज्यान गुमाइसकेका छन्, 62 जना अझै बेपत्ता छन्। अन्त्येष्टि र उद्धारमा हिँडेका आफन्तलाई वायु सेवा कम्पनीले राहत दिनुको साटो डकैती गरिरहेका छन्। मानवीय भौतिक क्षतिको पीडामाथि पीडामा रहेका नागरिक यसरी लुटिन बाध्य छन्। उनीहरूमाथि आपतकालमा आकाशे डाँका लागेको छ। हवाई कम्पनीले प्रकोपको फाइदा उठाएर कालोबजारी गरिरहेका छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
बाढी पहिरो पीडितका लागि दुःखको डबल मार अहिले थपिएको छ। देश बाढी पहिरोको चपेटामा छटपटाइरहेको सबैलाई थाहा छ। अहिलेसम्म 129 जनाको मृत्यु भयो, 62 जना बेपत्ता छन्। यो क्रम बढिरहेको छ। यो त्रासदीको तस्बिर हो, भयानक त्रासदीको तस्बिर हो। तर केही गिद्धे हवाई सेवा व्यापारीका लागि विपद पनि मुनाफा कमाउने मौका बन्दो रहेछ। वायु सेवा कम्पनीहरूले मानवता बेचेर नाफा कमाउने खेल थालेका छन्। अन्त्येष्टि र उद्धारमा हिँडेका आफन्तलाई यी कम्पनीहरूले राहत होइन, लुट मचाइरहेका छन्, लुट। आपतकालमा सहयोग गर्नुपर्ने हवाई सेवा संस्थाहरू बरु आकाशे डाँका बनेका छन्। प्रकोपको फाइदा उठाएर कालोबजारी गर्दै पीडितमाथि दोहोरो प्रहार गरिरहेका छन्, डबल भाडा असुलिरहेका छन्। सामान्य अवस्थामा काठमाडौँ विराटनगरको हवाई भाडा 5700 रुपियाँ थियो, तर अहिले हवाई कम्पनीहरूले यो रकम लगभग दोब्बर जस्तै बनाएर 9900 10,000 सम्म असुलिरहेका छन्। यो केवल विराटनगरको मात्र कुरा होइन। काठमाडौँ पोखराको भाडा जुन सामान्य अवस्थामा 2500 हुन्थ्यो भने अहिले चर्को रूपमा 6700 रुपियाँ पुगेको छ। काठमाडौँबाट भद्रपुर जाने भाडा पनि 8000 भन्दा बढी हुँदैन थियो, तर आज त्यही भाडा त्यही टिकटको मूल्य 12,200 रुपियाँ भन्दा बढी पुगेको छ। काठमाडौँ नेपालगञ्जको भाडा जो औसतमा 8000मा सीमित हुन्थ्यो, अहिले 13,200 भन्दा माथिमा बिक्री भइरहेको छ। यसरी हवाई भाडाको मूल्यमा अस्वाभाविक वृद्धि गरिएको छ। देश बाढी पहिरोको चपेटामा परिरहेको बेलामा वायु सेवा कम्पनीहरूले देखाएको अमानवीयता र नाफाखोरीको घृणित चरित्र उजागर भएको छ। यो मूल्य देशका पीडित नागरिकमाथिको खुला लुट हो। प्राकृतिक विपत्तिले थला परेका माथि मानव निर्मित विपत्ति थोपरिएको छ, त्यो पनि निकै धनी एयरलाइन्स कम्पनीबाट। यो अमानवीय व्यवहार तत्कालका लागि रोकिनुपर्छ, अन्यथा यो घटना नेपाली हवाई सेवा कम्पनीका लागि कलङ्कको रूपमा टीका लाग्नेछ, दर्ता हुनेछ। देशभर बाढी र पहिरोले सडक मार्ग अवरुद्ध बनिरहेको छ। सङ्घीय राजधानी काठमाडौँबाट बाहिरिने सबै स्थल मार्ग ठप्प छन्। काठमाडौँ आउन सक्ने कुनै पनि बाटो सकुशल छैन। बिहिबारबाट सुरु भएको अविरल वर्षाको कारण बाढी पहिरोमा परी धेरैले ज्यान गुमाएका छन्, कैयौँ बेपत्ता छन्। यो क्रम थपिने क्रम जारी छ। मानिसहरू त्रासदीको चपेटामा छन्। परिवारका सदस्यलाई भेट्न, अन्त्येष्टि गर्न वा उद्धारमा जान न सडक खुला छ, न बाटो सुरक्षित छ। पुल बगाएको छ, सडक भत्किएको छ, अधिकांश सडक अवरुद्ध छ। तर यस्तो दुर्दशाको बेलामा यी वायु सेवा कम्पनीहरूले मानिसको पीडा थप्नको लागि कुनै कसर बाँकी राखेका छैनन्। Buddha Air, Jyoti Air, Shri Airlines लगायतका सम्पूर्ण सबैजना जति पनि निजी हवाई सेवा प्रदायकहरू छन्, उनीहरूले मानवीय सङ्कटलाई लुटको अवसरको रूपमा मनाइरहेका छन्। हवाई यात्रा अहिले एकमात्र विकल्प भएको कारणले उनीहरूले हदैसम्मको नाफा उठाइरहेका छन्। दसैँको लागि पनि खुलेको टिकटको यति धेरै मूल्य थिएन, तर सङ्कटको यो बेलामा वायु सेवा कम्पनीहरू उपभोक्ताको पीडामा मलम होइन, नुनचुक छर्किरहेका छन्। यस्तो विपदको घडीमा वायु सेवा कम्पनीले सहानुभूतिपूर्वक न्यूनतम भाडा निर्धारण गर्नुपर्ने हो, तर त्यो त परै जाओस्, उपभोक्ता लुट्ने माध्यम बनाइरहेका छन् भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना पनि भइरहेको छ। मानवताको उपहास गर्दै सङ्कटमा पनि कसरी मुनाफा बटुल्ने उनीहरूको यो क्रूर खेलको सरकार, सम्बन्धित निकाय मौन बसेको छ। विपदमा, पीडामा, विपदमा परेका पीडितहरू कालोबजारी गर्ने हवाई कम्पनीहरूलाई चौतर्फी उनीहरूले लुटिरहेको भए पनि यसलाई नियन्त्रण गर्न सक्रिय हुनुपर्ने प्रशासन मौन रहनु अर्को आश्चर्यजनक कुरा हो।
किन मौन रह्यो त्यो उनीहरूले जानुन्। राज्य नागरिकप्रति कति जिम्मेवार छ भन्ने कुरा यही विपदको बेलामा देखिने हो। अझ हामीले पैसा तिरेर सेवा लिँदै आएको कम्पनी हामीप्रति कति संवेदनशील छ, उत्तरदायी छ, त्यही बेलामा देखिनुपर्ने हो। तर यति एयरलाइन्स, बुद्ध एयरलाइन्स, श्री एयरलाइन्सहरू जस्ता विभिन्न निजी एयरलाइन्सहरूले हामीलाई कतिसम्म लुट्न च्याखे थापेर बसिरहेका रहेछन्, कतिखेर जनता पीडित होलान् भनेर पर्खिरहेका रहेछन्, यो हामीले बुझ्नुपर्ने कुरा देखिएको छ। आकाशे डाँकाको रूपमा प्रस्तुत भएका यी हवाई कम्पनीहरूले विपदमा रहेका नागरिकलाई किन ठगे? सङ्कटको घडीमा जब सहानुभूतिपूर्वक सेवा दिनुपर्ने थियो, उनीहरूले नागरिकलाई लुट्ने माध्यम किन बनाए? यो केवल आर्थिक कालोबजारी मात्र होइन, यो नागरिकको पीडामाथिको क्रूर मजाक पनि हो। यस्ता हवाई सेवा कम्पनीलाई तपाईँ के भन्नुहुन्छ? कमेन्ट गर्नुहोस्।